हेलो नमस्ते जोजोलप्पा सबैजना साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ आएको छु आफ्टर अ लङ टाइम, धेरै भयो नगरेको। अनि आज चाहिँ यसो केही छुट्टै गरौँ भनेर नयाँ कन्टेन्टको लागि। अब पुरानो पनि गर्न त गरेँ, त्यस्तो खासै राम्रो भएन कि खै के हो, खासै देखेन, त्यही भएर अब यसो नयाँ नयाँ कन्टेन्टहरू हालौँ भनेर। आजको कन्टेन्ट चाहिँ के छ भन्दाखेरि म चाहिँ यसो डेलिभरी गर्नु जाँदैछु। यो ब्यागमा, यो चाहिँ वोल्टको ब्याग हो। सो यहाँ चाहिँ वोल्ट र बोल्ट भन्ने दुईवटा एप्सहरू कम्पनी छ जसले चाहिँ डेलिभरीहरू गराउँछ भनौँ न, फुड डेलिभरीहरू। त्यसमै अब तपाईँलाई कस्तो हुन्छ, कमाइ के हुन्छ होइन, कति लाइक टाइम कति कस्ट लाग्छ होइन, सबै म तपाईँलाई भन्छु एउटा एउटा गरेर। धेरै बेर चाहिँ गर्दिनँ होला, हेरौँ कति बेर हुन्छ, कति टाइम लाग्छ। But before going to delivery अहिले चाहिँ म के अरे जिम जाँदैछु। जिम ब्याक, जिम गएर अनि त्यसपछि चाहिँ डेलिभरी गर्छु भनेर सोच गरिरहेको छु। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 9:30 भयो। अब जिम गएर अनि त्यसपछि चाहिँ डेलिभरी सुरु गर्छु ल त्यहाँ। Okay then see you there. Hello, बल्ल जिम सक्यो, अब यसो केरा खाँदैछु, केरा खाइदिउँ भनेर। भर्खर जिम सक्यो, घर गएर खाना खानु हुन्न। खाना खाने टाइम चाहिँ मेरो 3 बजेतिर हुन्छ। बिहान चाहिँ हल्का ब्रेकफास्ट गरेर आउँछु। अनि आफ्टर जिम चाहिँ यसो प्रोटिन बार खायो भने चाहिँ आफूलाई प्रोटिन पनि पुग्छ, भोक पनि लाग्दैन। यो प्रोटिन बार चाहिँ पिनट र चक्लेट, अनि माथि चाहिँ कर्न मकै। मिठो हुन्छ टेस्ट। यति खाने अनि त्यसपछि चाहिँ डेलिभरी सुरु गर्नु पर्यो। डेलिभरीको चाहिँ अहिले डिमान्ड चाहिँ हायर छ भनेर नोटिफिकेसन आइरहेको थियो। हेरौँ कति हुन्छ आज डेलिभरी। फाइनली फर्स्ट अर्डर आइसकेको छ मेरो फोनमा। यो चाहिँ बोल्ट मार्केटबाट। ल अब लाग्नु है त त्यसमा हामी त्यतातिर। Bolt market. Let's go. यो बोल्ट मार्केट भनेको चाहिँ यो बोल्ट एप्सको चाहिँ हुन्छ नि आफ्नै ग्रोसरी मार्केटहरू हुन्छ। अनि त्यहाँ चाहिँ अब जस्तो कि अरू फिजिकली भन्दा नि अनलाइन हुन्छ कि, अनलाइनले आफैले चुज गरेर उनीहरूको चाहिँ आफ्नै वेयर हाउसबाट चाहिँ सामानहरू सबै ड्रिङ्क्सहरूदेखि लिएर सबै चिज चाहिँ जस त्यहाँबाट चाहिँ पाउँछ। त्यहाँबाट उठाएर अनि घर घरमा पुऱ्याइदिने हो कि। मेरो चाहिँ एकचोटि दुइटा आएको भएर सामान चाहिँ टन्नै थियो, भारी चाहिँ भारी हुन्छ कि फेरि यो मार्केटबाट आउनु चाहिँ। अनि लिफ्ट सिफ्ट नभएको बिल्डिङहरू छ भने चाहिँ अलि गाह्रै हुन्छ, लिफ्ट भएको छ भने त त्यति साह्रो गाह्रो हुँदैन। त्यही पनि अब धेरै सामान भयो भने चाहिँ अलिकति झ्याउनै हुन्छ, हातमा दुइटा हातमा बोक्दाखेरि दुईचोटि जानुपर्छ फेरि, कुनै कुनै त अब धेरै हुन्छ। एकचोटि मेरो कति 8-9वटा ब्याग परेको थियो एउटैमा, 9वटा ब्याग एकैचोटि लानु सकिँदैन, अनि पालै पालो लानुपर्ने चाहिँ। लिफ्ट भयो भने चाहिँ ठिकै हुन्छ, लिफ्ट भएन भने चाहिँ अलिकति झ्याउ हुन्छ। अनि बोल्ट मार्केट चाहिँ यही हो। यो साइडमा एकजना मान्छे उभिरहेको, यहाँबाट भित्र हो, यहाँबाट भित्र जाने। अनि त्यसपछि आफ्नो मोबाइलबाट त्यो अर्डरको नाम देखाउने, अनि उनीहरूले चाहिँ प्याकिङ गरेर हामीलाई दिन्छ। अनि लिएर चाहिँ हामी घर घरमा लगेर पुऱ्याइदिन्छौँ। सामान लिइसकेपछि चाहिँ यसरी चेक गर्ने के के सामानहरू छ, अनि त्यसपछि चाहिँ पिकअप गर्ने। पिकअप गरिसकेपछि चाहिँ दुईवटा ठाउँको सामान छ, दुईवटा ठाउँको पिकअप भयो। सामान चाहिँ धेरै छ, ल गएर देखाउँला। आइपुग्यो हामी चाहिँ डेस्टिनेसन बिल्डिङ चाहिँ यहीँ हो। अब हेरौँ है त, पुऱ्याएर आयो। यहाँ चाहिँ अलिकति टाइमको चाहिँ ऊ हुन्छ कि, त्यही भएर अलिक छिटो छिटो गर्नुपर्छ। टाइम चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ क्या फेरि, नत्र भने ढिला हुन्छ। म चाहिँ आइपुगेँ, यो घरमा रहेछ। घर त डेन्जर छ, भूत घर जस्तै छ, भूत घर जस्तै। यस्तो घरमा चाहिँ खाना चाहिँ यहाँ पुऱ्याइदिएँ। घर चाहिँ यस्तो घर त दामी छ, मान्छे चाहिँ छैन रहेछ, यहीँ पुऱ्याइदियो भने भएर यहीँ पुऱ्याएर जानुपर्छ। यस्तो घर कहिले हुने हो हाम्रो? हलोविन लाग्छ। नेक्स्ट अर्डरको वेटिङमा छु म चाहिँ। अलिकति सिटीभन्दा अलिकति टाढा भएर यहाँ अलिक अर्डर आउन टाइम लाग्छ, अलिक झ्याउ हुन्छ क्या, अलिकति भित्रभित्र आयो भने चाहिँ अलिक झ्याउ हुन्छ। सिटीतिर भयो भने चाहिँ अर्डर आएको आइ गर्छ, यतातिर चाहिँ अलिकति टाइम लाग्छ कि आउनलाई। Let's see. ल सेकेन्ड अर्डर आएछ, कतातिर लाग्री रे, टाढाको अर्डर आएछ फेरि। लाग्रीतिर जानु पर्ने भयो। अब चाहिँ यो जान चाहिँ सिटीभन्दा अझै टाढा भयो कि।
There's a porpoise over there.
अब हेरौँ के हुन्छ, let's see है त।
Frenemies.
सिटीभन्दा अलिक टाढो टाढो भयो भने चाहिँ अलिक झ्याउ हुन्छ कि, डेलिभरी अर्डर पनि आउँदैन। टाढा टाढा कुरेर बस्नुपर्छ धेरै बेर, अनि झ्याउ हुने कि, अनि टाइम लस।
पासको लागि गरिरहेको डेलिभरी चाहिँ हल्का फुल्का, खासै धेरै इन्कम त हुँदैन अरू जब गरे जस्तो, तर त्यही हो, फ्री हुन्छ, आफूलाई जतिखेर मन लाग्यो त्यतिखेर गर्नु पायो, मन नलाग्यो घरमै सुते भइहाल्यो।
200 meters at the roundabout.
डेलिभरीहरूमा चाहिँ यसो पानी परेको बेलामा अलिकति शनिबार आइतबार यसो फेस्टिभल भएको बेलामा चाहिँ इन्कम चाहिँ राम्रै हुन्छ, अरू बेला चाहिँ खासै त्यति हुँदैन भनौँ।
Take the second exit. Then watch me do a sick tailspin.
मलाई चाहिँ ड्राइभिङ गर्न मजा लाग्छ, त्यही भएर डेलिभरी गर्दा नि मजै लाग्छ।
At the roundabout, take the second exit. I think I saw a cuttlefish back there.
second exit, यो चाहिँ round about भन्छ यसलाई चाहिँ, round about, round about.
Sneaky little suckers. In 800 meters, turn right.
यसमा चाहिँ सुरु सुरुमा ड्राइभिङ सिक्दाखेरि चाहिँ कन्फ्युज हुने कि
200 meters, turn right, and then turn left.
Burger king, बर्गर किङ रहेछ। Let's go. Burger King, Burger King, Burger King, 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 Burger King, Burger King.
Turn right. Put your nose and go for it. And then turn left. Watch me do a barrel roll. Whee! Turn left. Dolphins have belly buttons. Not a lot of people know that. And then turn left. Oh, there's a porpoise over there. Them and dolphins are kinda best frenemies. Turn left. Dolphins have belly buttons.
ल आइपुग्यो हामी चाहिँ।
Not a lot of people know.
यहाँ चाहिँ यस्तो ट्रेन आउने बेलामा चाहिँ यसरी बत्ती बलेर अनि ब्यारिकेड चाहिँ तल झर्छ। ट्रेन चाहिँ धेरै ठुलो छैन, ए ट्रेन स्पिड चाहिँ स्पिड छ। अनि त्यसपछि फेरि कुर्ने एकछिन। आज टाढा टाढाको अर्डर आयो क्या, यो टाढा टाढाको अर्डर आयो भने चाहिँ इन्कम हुँदैन, तर पेट्रोल चाहिँ लास्ट खर्च हुन्छ, च्याउँछ टाढा टाढाको अर्डर। झन् बिजीको बेलामा टाढा टाढाको अर्डर आयो भने बिजी भएको बेलामा नजिक नजिक भयो भने चाहिँ सजिलो हुन्छ। नजिक नजिक गयो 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 आयो। अब यसपछिको अर्डर आउँछ कि आउँदैन थाहा छैन मलाई, किनभने यो सिटीबाट अलिकति टाढा भएपछि, सिटीबाट टाढा भएपछि अलिकति रेस्टुरेन्टहरू हुँदैन त्यति, अनि अर्डरै आउँदैन। 40 हो मेरो, 40 त्यहाँ डुब्ली भने चाहिँ सुपर गुड भने
200 meters, turn left.
ल ठिक छ। कहाँबाट चाहिँ राइट टर्न लिने त, राइट टर्न लेफ्ट टर्न त मनाइ गरेको छ।
Left.
Left left chance मारेर
In 800 meters, turn left.
right right देखे
Dolphins have belly buttons. Not a lot of people know that.
कहाँ पार्क गरेर आयो गाडीहरू, रोड साइडमै पार्क गरेर आएको छ।
छ नि गाडी चलाउन कम्ता गाह्रो छ। स्योर यो रसियनहरूको एरिया होला, घरहरू थाहा भएपछि मलाई। रसियनहरूको चाहिँ यस्तै कलरहरू हुन्छ, तर यो सोभियत युनियनको घरहरू ल।
200 meters, turn left.
ठिक छ, ठिक छ। बुढी मान्छे आउनुभयो, बुढी मान्छे रिसाउनु भयो। यहाँबाट आएर सिटी एरियाको आयो त रमाइलो हुन्थ्यो। यहाँबाट चाहिँ अर्डर आएर अनि सिटीमा चाहिँ डेलिभरी गर्ने क्या, त्यो हुनु पऱ्यो कि।
Turn left. It's the best route, trust me. The Manta Rays take it all the time.
अझै टाढा टाढा भयो भने चाहिँ झ्याउ हुन्थ्यो। फेरि आउनु पऱ्यो, फेरि अर्डर डेलिभरी गर्नु पऱ्यो।
Turn right. Put your nose and go for it.
के आइपुगेँ म चाहिँ आइपुगेँ। यसको नाम के हो? 26, 26, 26 के हो?
We made it. Go rest your things. See you next time.
26 Okay, room number okay 62 floor. अर्को अर्डर नै आयो, यो नै अलिक टाढा टाढा जस्तो। हेरौँ के हुन्छ। अर्डर आयो यो बर्गरको। अब यहाँबाट चाहिँ जो सिटीकै आएछ, ठिक छ, let's go. अर्को अर्डर पनि डेलिभर गर्यो, भर्खर अर्डर आयो एउटा 7.8 किलोमिटर। कता होला यो? टाढा टाढै होला जस्तो। ओके let's लिइदिउँ।
Turn right on Raja. Turn left.
अहिले चाहिँ फेरि यता आयो, उताबाट अर्डर आएन, अर्डर नआएर चाहिँ यता फेरि हल्का सिटीतिर आएको। यता नि अर्डर खासै छैन। अघिसम्म त राम्रै भइरहेको थियो, अहिले कति 15-20 मिनट भयो अर्डरै छैन। Let's see कतिखेर आउँछ अर्डर। पानी त डह्रो परिरहेछ, अहिले चाहिँ हल्का रोक्यो, अघि चाहिँ डह्रो पानी परिरहेको थियो। डेलिभरी हुँदैछ, अघिसम्म थिएन, पानी परेपछि अलिअलि आयो, यता सिटीमा आएको भएर। अर्को अर्डर आएछ, let's go, फेरि जानु पर्यो। ल हेलो, मेरो चाहिँ अब फाइनली डेलिभरी चाहिँ सकाइदिनु लाग्यो। खानासाना नि खानु पऱ्यो, भोक पनि लाग्यो, अब रेस्ट गर्नु पऱ्यो भनेर। मेरो चाहिँ आज डेलिभरी कति भयो भनेर म तपाईँहरूलाई देखाउँछु। मेरो चाहिँ अझ बिहान कति 12 बजे स्टार्ट गरेको थिएँ, हेरौँ कति भयो। 12, 12:30 बजे गरेर रहेछ। 12:30 भनेपछि अहिले बजे 4, सो 3.5 घन्टामा मैले 45 युरो चाहिँ अर्न गरेको छु। अब त्यसमा अब ट्याक्सहरू अनि के भन्छ ट्याक्स अनि ट्याक्स र तपाईँको के भन्ने पेट्रोल यताउता खर्च गर्दाखेरि जस 32 युरो भनौँ न, 32 युरो चाहिँ बच्यो 3.5 घन्टामा। आज चाहिँ राम्रै डेलिभरी भयो, आइरहेको भने चाहिँ राम्रै हुन्छ, पानी सानी पर्दा यताउता गर्दा चाहिँ, नत्र भने चाहिँ अलिकति कुरिराख्नु पऱ्यो भने चाहिँ टाइम लाग्छ कि, त्यही भएर डेलिभरी अर्निङ चाहिँ हुँदैन। टाइम पनि हेरेर हुन्छ फेरि, कतिखेर सुरु गर्ने कतिखेर एन्ड गर्ने भनेर चाहिँ थाहा हुनुपर्छ। अहिले पनि बिजी छ, बिजी त अब फेरि बिजी हुने टाइम हो, तर म चाहिँ अब घरतिर लाग्नु पऱ्यो भनेर म चाहिँ खासै पार्ट टाइम यताउता अब हल्का फुल्का ड्राइभिङ पनि राम्रो हुन्छ, अलिअलि अर्निङ पनि हुन्छ भनेर गर्छु कि, त्यही भएर अब चाहिँ आजलाई यति नै। तपाईँलाई अब यस्तै यो डेलिभरी सम्बन्धी अब भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ म अझै गर्छु। अब यो पोस्ट गरेपछि थाहा हुन्छ कतिको मन पराउनुहुन्छ, मन पराउनु भयो भने चाहिँ भन्नु होला, म फेरि अर्को पनि डेलिभरीको भिडियो बनाउँछु। अहिलेको लागि चाहिँ thank you, bye bye.